Hi guys, welcome or welcome back to my channel. के छ, सबैजना सन्चै आरामै हुनुहुन्छ होला हैन? आज चाहिँ धेरै समयपछि चाहिँ मैले मेकअप ट्युटोरियल गर्दैछु on this makeup look right here. यो मेकअप लुक चाहिँ मैले स्पेसली भोलि हुने भ्यालेन्टाइन्स डेको लागि भनेर क्रिएट गरेको मेकअप लुक हो हैन। एकदमै सजिलो छ गर्नलाई अनि एकदमै वेरेबल पनि छ लगाएर हिँड्नलाई, तपाईँको डे टाइममा भए पनि नाइट टाइममा भए पनि हैन, त्यस्तो अनकम्फर्टेबल फिल हुँदैन। अनि आशा छ तपाईहरुलाई यो मेकअप ट्युटोरियल, मेकअप लुक चाहिँ राम्रो लाग्नेछ हैन। यदि हेर्न चाहनुहुन्छ मैले कसरी चाहिँ यो मेकअप लुकलाई चाहिँ क्रिएट गरेँ भनेर भने चाहिँ किप अन वाचिङ। अब चाहिँ हामी ढिला नगरी ट्युटोरियलतिर नै लागौँ अनि हेरौँ मैले चाहिँ कसरी यो मेकअप लुकलाई चाहिँ क्रिएट गरेँ भनेर। So let's get to the video. Guys, मैले चाहिँ मेरो स्किनमा मेरो स्किन केयर सबै गरिसकेँ, फेस वास गरेँ, टोनर लगाएँ, मोइस्चराइजर लगाएँ अनि सनस्क्रिन लगाएँ। अब चाहिँ हामी सिधै आइब्राउ गर्छौँ। आइब्राउको लागि चाहिँ म यो एनास्टासियाको Dipbrow Pomade in the shade medium brown भन्ने युज गर्दैछु। अनि ब्रस चाहिँ म यो डियु केयरको ब्रस, वान साइडमा चाहिँ एङ्गुलर ब्रस छ र अर्को साइडमा चाहिँ स्पुली ब्रस छ, यो लिन्छु। सबैभन्दा पहिला चाहिँ मैले मेरो आफ्नो आइब्राउलाई चाहिँ माथि स्पुली ब्रसले कोर्छु अनि एकदमै ऱ्यान्डम तरिकाले हेयर स्ट्रोक्सहरू बनाउने फिल गर्ने गर्छु मेरो आइब्राउलाई। अब माथि चाहिँ बल्ल मैले मेरो आइब्राउलाई चाहिँ मलाई मनपर्ने खालको सेप दिन्छु अनि ऱ्यान्डमली नै फिल गर्छु। अनि लास्ट स्टेपमा चाहिँ मैले एकचोटि सरर मेरो आइब्राउलाई चाहिँ कोर्छु। आइब्राउलाई कट गर्नको लागि म यो Maybelline Fit Me concealer in the shade 20 Sand Sable लिन्छु अनि आर्टिस्टा ब्रान्डको फ्ल्याट ब्रस लिन्छु। यसरी मैले आफ्नो आइब्राउलाई क्लिन सेप दिन्छु। यस्तो गर्दा तपाईँको आइब्रो चाहिँ ट्याक्क सफा गरेर राम्रो सेपमा चाहिँ आउँछ। आजको आई मेकअप चाहिँ फक्सी टाइपको हुन्छ, त्यसैले मैले यो क्लियर टेपलाई मेरो आउटर कर्नरमा चाहिँ यसरी लगाउँछु। त्यही अघिको कन्सिलरलाई मेरो आइलिडमा लगाउँछु अनि ब्युटी ब्लेन्डरको सहायताले ब्लेन्ड गर्छु। अनि Essence All About Matte Compact पाउडरले कन्सिलरलाई set गर्छु। यो डियु केयरको स्मल एङ्गुलर ब्रसले यो डिप ब्राउन सेड लिन्छु अनि विङ्ड लाइनर बनाउँछु। त्यसपछि यो न्युड कलर लिन्छु यो स्मल पेन्सिल ब्रसले अनि यो विङ्ड लाइनरलाई स्मज गर्छु। अनि यो ब्रस लिन्छु फ्रम आर्टिस्टा अनि फाइनल ब्लेन्ड गर्छु। नेक्स्ट प्यालेट चाहिँ योयोसो साइन लास्टिङ आइस्याडो प्यालेट लिन्छु। मेरो रिङ फिङ्गरले यो रोज गोल्ड सिमर सेड लिन्छु अनि यसरी आइलिडमा लगाउँछु। अब म टेप निकाल्छु। As you guys can see, कति सफा भइसकेको छ हैन। नेक्स्ट ल्यासलाई कर्ल गर्छु। Essence I Love Extreme Crazy Volume Mascara लगाउँछु। फेक ल्यासेस चाहिँ म रेबल ब्युटीको फक्सी ल्यासेस भन्ने युज गर्छु and this lash glue of course. ग्लुलाई चाहिँ जहिले पनि हामीले 20 टु 30 सेकेन्ड जति चाहिँ ड्राई गराउने अनि बल्ल ल्यासेस लगाउनु पर्छ। प्राइमरको लागि चाहिँ म फार्मेसीको VFX pro primer use गर्दैछु। यो चाहिँ ओइली कम्बिनेसन नर्मल स्किनको लागि चाहिँ एकदमै राम्रो छ। One and only one, my favorite foundation, Maybelline Super Stay Foundation in the shade 120 Classic Ivory use गर्दैछु। यो लभ सिम्बल चाहिँ भ्यालेन्टाइन्स डे भनेर यत्तिकै बनाएको मैले, जस्ट फर फन। ब्युटी ब्लेन्डरले फाउन्डेसनलाई ब्लेन्ड गर्छु। अघिको कन्सिलर नै युज गर्छु म मेरो अन्डर आईमा, मेरो चिनमा, क्युपिड बोमा, फरहेडमा अनि ब्लेन्डिङ अफकोर्स। अघिको एसेन्सको कम्प्याक्ट पाउडरले मैले मेरो होल फेसलाई सेट गर्छु। अब चाहिँ ब्रोन्जरको पालो। ब्रोन्जरको लागि चाहिँ म Butter Bronzer from Physicians Formula use गर्दैछु। ब्रोन्जरले चाहिँ तपाईँको फेसलाई चाहिँ वार्म अप गर्ने काम गर्छ। जलाइनमा चाहिँ किन लगाएको मैले भन्दा अलिकति डार्क भएको कारणले गर्दा यसले चाहिँ हल्का तपाईँको डबल चिनलाई चाहिँ हाइड पनि गर्न हेल्प गर्छ। ब्लसको लागि चाहिँ एसेन्सको Matte Touch Blush in the shade Cherry Me Up भन्ने युज गर्दैछु। म चाहिँ हल्का नोजमा पनि लगाउँछु, just to look cute.
वेट एन्ड वाइल्डको highlighter in the shade Precious Petal भन्ने युज गर्दैछु मैले मेरो हाई चिक बोनमा, नोज टिपमा, क्युपिड बोमा र मेरो चिनमा। अघिको यो यसो प्यालेटबाट यो सिल्भर सिमर सेड लिन्छु to highlight my inner corner. अनि डार्क ब्राउन सेड लोवर वाटर लाइनमा लगाउँछु अनि ब्लेन्ड गर्छु। अनि अफकोर्स मस्कारा लगाउनु पर्यो। लिपस्टिकको लागि चाहिँ म यो लाइन अन ब्युटीको लिप प्यालेट युज गर्छु। म चाहिँ यो रेड कलर लिन्छु होइन, रेड कहिले पनि गलत जाँदैन अरे भन्छन् नि। So and this clear lip gloss from Line On Beauty. Last but not least, this setting spray from NYX to lock your makeup होइन। That's all for today's video, guys. अनि यो मेकअप लुकमा चाहिँ तपाईँहरूले चाहनुहुन्छ भने चाहिँ चेन्ज गर्न सक्नुहुन्छ अकर्डिङ टु your preference होइन। तपाईँले फेक ल्यासेसहरू लगाउन मन नभए मस्कारा मात्रै लगाउन सक्नुहुन्छ। लिपस्टिकको सेड पनि मजाले स्विच गर्न सक्नुहुन्छ according to your mood, according to your preference होइन। सो यस, अनि I hope तपाईँहरूले यो मेकअप ट्युटोरियल, आजको मेकअप ट्युटोरियल चाहिँ इन्जोय गर्नुभयो होला। गर्नुभयो भने चाहिँ डेफिनेटली लाइक गर्न नबिर्सिनुहोस्, कमेन्ट गर्न नबिर्सिनुहोस् र यदि फ्युचरमा अझै धेरै मेकअप ट्युटोरियल हेर्न मन पराउनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला अनि त्यो सानो बेल आइकनलाई पनि हिट गर्न नबिर्सिनु होला। Thank you so much for watching, guys. Happy Valentine's Day all of you होइन। Stay beautiful, stay positive and stay happy, guys होइन। See you till then, take care, bye bye, love you all.